हामी पहिला गर्लफ्रेन्ड र बोयफ्रेन्ड थियौँ। यसरी गर्लफ्रेन्ड र बोयफ्रेन्ड भइरहँदाखेरि चाहिँ उसले मागेको बखतमा चाहिँ मैले उसको एकाउन्टमा चाहिँ कैयौँचोटि पैसा हालिदिएको छु। अब अहिले आएर मैले कमाउन नसक्दा, उसले भने बमोजिमको पैसा उसको खातामा हाल्न नसक्दाखेरि चाहिँ उसले मलाई ब्रेकअप दियो। मैले अहिले भर्खर थाहा पाएँ कि उसले मलाई चाहिँ एज अ एटिएम कार्ड जसरी प्रयोग गरिरहेको रहेछ। अर्थात् मैले पैसा दिउन्जुल मेरो माया बसेको जस्तो गर्ने र पैसा नदिँदा फेरि ब्रेकअप भएको जस्तो गर्ने, अर्थात् म त प्रयोग भइरहेको रहेछु। अब के मैले उसको खातामा हालेको उक्त पैसाहरू, उक्त रकमहरू मैले फिर्ता पाउँछु त भनेर कति साथीहरूले मलाई प्रश्न गरिरहनु भएको छ। यदि तपाईँलाई पनि यो किसिमको प्रब्लम परेको छ भने आजको यो भिडियो तपाईँको लागि महत्त्वपूर्ण हुनेछ। त्यसैले आजको यो भिडियोलाई अलिकति पनि स्किप नगरिकन कृपया पुरा हेर्नुहोला। यदि कुनै पनि केटाले कुनै केटीलाई वा कुनै केटीले कुनै केटालाई आफ्नो बोयफ्रेन्ड गर्लफ्रेन्ड भनौँ न अहिले चाहिँ यसरी चाहिँ पैसा हालिदिएको छ भने त्यो पैसा हालिरहँदाखेरि तपाईँले भौचर मार्फत ब्याङ्कमा भौचर मार्फत उसको खातामा पैसा दाखिला गर्नुभएको छ भने त्यो भौचर, यदि तपाईँले होइन ब्याङ्किङ मोबाइल ब्याङ्किङ गर्नु, आजकलको मोबाइल ब्याङ्किङको जमाना छ, मोबाइल ब्याङ्किङ गर्नुभएको छ भने तपाईँले आफ्नो स्टेटमेन्ट, उसको खातामा पैसा जम्मा भएको देखिने स्टेटमेन्ट या त भने भौचर तपाईँले निकाल्नुहोस् र त्यो भौचर र त्यो स्टेटमेन्टको आधारमा, त्यो दुईवटा मध्ये चाहे जे भए पनि हुन्छ, त्यो भौचर या त भने त्यो स्टेटमेन्टको आधारमा चाहिँ अब तपाईँले तपाईँको सम्बन्धित जिल्ला अदालतमा गएर चाहिँ लेनदेनको मुद्दा दर्ता गर्न सक्नुहुन्छ। यदि लेनदेनको मुद्दा दर्ता गरिसके पश्चात चाहिँ उसको नाउँमा अर्थात् तपाईँको बोयफ्रेन्ड वा या त भने गर्लफ्रेन्डको नाममा चाहिँ यदि जग्गा जमिनहरू छ भने त्यो जग्गा जमिनलाई रोक्का गर्ने। यदि उसको नाउँमा छैन, उसको अंश हक लाग्ने उसको बुवाको नाउँमा, आमाको नाउँमा या कसैको नाउँमा जहाँ जहाँ चाहिँ उसको अंश हक लाग्छ भने त्यो व्यक्तिहरूको पनि तपाईँले जग्गा रोका गर्न सक्नुहुन्छ त्यो लेनदेनको मार्फत। लेनदेनको जुन मुद्दा छ पहिला हालेको त्यो मुद्दाको मार्फतमा अंश हक जतिको तपाईँले पैसा लिनुपर्ने त्यो सम्बन्धित व्यक्तिको चाहिँ अंश हक जतिको चाहिँ जग्गा रोका राखी पाऊँ भनेर निवेदन दिए पश्चात उक्त जग्गा रोका राखेर भोलि त्यही जग्गालाई लिलाम गरेर पनि तपाईँले प्राप्त गर्न भने सक्नुहुनेछ। I hope आजको यो भिडियो मार्फत चाहिँ केही भए पनि तपाईँले सानो कानुनी जानकारी भने अवश्य पनि पाउनुभयो होला। तपाईँलाई यस्तै यस्तै कानुनी जानकारीहरू हेर्न मन छ, बुझ्न मन छ भने कृपया मेरो युट्युब च्यानल नेल्सन एलएलबीलाई सब्सक्राइब र टिकटकमा चाहिँ मेरो नेल्सन एलएलबी भनेर च्यानल रहेको छ, त्यसलाई फलो गर्न भने नबिर्सिनुलाई। त यति भन्दै म यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।